अनि रुकुममा अहिले कोही छ कि छैन आफन्त?
मेरो मम्मी बाबा चाहिँ बित्नु भयो। म बिहे भइसकेपछि मम्मीसँग एकचोटि भयो, मेरो बाबाहरूसँग कुनै सन्तानसँग पनि भेटघाट भएन।
यहाँ मैले थाहा पाएअनुसार यहाँ आएर बिहे बारी भइसकेपछि तपाईँले एसएलसी पनि गर्नुभयो अरे, बच्चा काखीमा राखेर।
हो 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 यो अब हामी त त्यतिखेर द्वन्द्वकालमा हामी त एसएलसी दिएको थिएनौँ नि त त्यतिखेर त।
के हो कथा त्यो?
अब 8 क्लास पास गर्ने बित्तिकै हामीलाई अभियानहरूमा हिँडाइयो। अब 6-6 महिनाको अभियानमा माओवादीले हिँडाइसकेपछि त्यतिखेर चाहिँ शिक्षक चाहिँदैन, हामी सबै बराबर समान हो, ए यो वर्गीय सङ्घर्ष हो।
अनि सिमरामा आएपछि सिमराको पेरिफेरीमा डुमरबाना क्षेत्रमा प्रत्यक्ष राजनीतिमा कहिले लाग्नु र कसरी लाग्नुभयो?
हजुर, यहाँ त सङ्गठित सदस्य त 2062मै ल्याएको थिएँ। त्यहाँ अब 6-7 महिना अन्त भए पनि फेरि त्यहाँको त मान्छेलाई के रहेछ भने नसा गरेको व्यक्तिलाई चाहिँ त्यो नसाको स्वाद हुन्छ। अब हजुरहरूले मासु खानुहुन्न, मासुको स्वादै थाहा छैन 2-4 महिना।
सिमरा आउनुभयो, झ्याप्प सिमरा भनेको त तराई भयो, तैपनि एकदम सिमानामै भयो सिमरा।
एकदम एकदम
सिमराको आफ्नो तापक्रम छ त्यहाँ, भने लेक लाग्छ भने यहाँ लु लाग्छ।
लाग्छ।
फेरि बिचमा धादिङ पनि तपाईँ ससुराली धादिङ, काठमाडौँमा पनि तपाईँको केही न केही। यो अलग अलग पेरिफेरीमा अलग अलग बनोट भएको ठाउँमा सबैको हिस्ट्री फेरि फरक फरक छ होइन। त्यहाँ 22 24 राजाहरूको कुरो हुन्छ भनेदेखि, खस वंशावलीहरूको कुरो हुन्छ भनेदेखि यहाँ कर्नाट वंशावलीहरूको कुरो हुन्छ, या बजियाहरूको कुरो हुन्छ, या मकवानपुरेहरूको कुरो हुन्छ।
हजुर हजुर हजुर।
फेरि यहाँको रीतिथिति, संस्कृति, यहाँको समाज, त्यहाँको समाजमा कहीँ म्याचिङ म हेरिरहेको छैन। तपाईँ के के फरक भेट्नुभयो र अनौठो लाग्ने, राम्रो लाग्ने, नराम्रो लाग्ने पक्ष के होला तपाईँको दिमागमा?
म त एकैचोटि चाहिँ 400 मिटर माथिको मान्छे होइन, एकैचोटि चाहिँ एकदमै तल।
नमस्ते, कन्भर्सेसन विथ गणेशको यो स्टुडियोमा लामो अन्तरालपछि फेरि हामी बसेका छौँ। आजको अन्तर्क्रिया कार्यक्रममा एक यस्ता अतिथिलाई निम्त्याएका छौँ जो व्यक्ति रुकुमबाट आफ्नो जीवन सुरु गरी सिमरामा आएर आफ्नो राजनीतिक यात्रामा लागेका छन्, समाजसेवामा पनि लागेकै छन्। उनका जीवनका कथाहरू आफैमा रोचक त हुने नै भए र युवाहरूको लागि प्रेरणाका कुराहरू पनि भए र हामीहरूले सबैले सुन्नु नै पर्ने कुराहरू धेरै छन्। उनलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ श्री चयन गुरुङज्यू। स्वागत छ हजुर।
धन्यवाद गणेशजी।
म यहाँको सम्पर्कमा आएको 4-5 वर्ष त भयो।
भयो।
मैले थाहा पाएअनुसार रुकुमबाट दाङ, दाङबाट धादिङ, धादिङबाट काठमाडौँ, काठमाडौँबाट सिमरा, डुमरबाना हुँदै अहिले चाहिँ तपाईँ त्यहीँ पर्मानेन्ट वासस्थल बनाउनु भएको छ।
हजुर हजुर हजुर।
बडा कहिलेकाहीँ जिज्ञासा जागेर आउँछ, के हो यो कथा, आखिर यसरी किन घुम्दै आउनु पर्यो? अलि संक्षेपमा बताइदिनुहुन्छ कि?
धन्यवाद विशेष गरी त हजुरलाई यो मेरो मनको कुराहरू राख्नको लागि अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त सबैजनालाई नमस्कार गर्न चाहन्छु। म चयन गुरुङ, अब रुकुम जिल्लामा जन्मेकी, अहिले हाल चाहिँ म 12 जिल्लामा छु। रुकुम जिल्ला पूर्वी रुकुम लुकुम गाउँमा जन्मेकी
माओवादीहरूको एपिक सेन्टर भन्दा पनि हुन्छ।
हो। हिजोको मेरो 15 वर्षे बाल्यकाल चाहिँ रुकुम जिल्लामै बित्यो। रुकुम जिल्लादेखि चाहिँ दाङ आइयो। दाङदेखि अब सरुवा सरुवा गर्दै गर्दै यहाँ 12 जिल्लासम्म आइपुगेको छु। पहिले त सर्वप्रथम रुकुमबाट दाङ झर्नुको थोरै म चर्चा गर्न चाहन्छु। तपाईँलाई थाहै छँदैछ, अघि पनि चर्चा गरिसक्नुभयो। रुकुममा चाहिँ 2058 सालतिरको कुरा हो। त्यहाँ बस्ने 58 59 अब सोभन्दा पहिलेदेखि बस्ने वातावरण जुन महिलालाई हुनुपर्ने सुरक्षित र त्यहाँका युवाहरू, त्यहाँका मान्छेहरू चाहिँ बस्ने वातावरण नै रहेन क्या। अब तलबाट चाहिँ आर्मी आउने, गाउँमा माओवादी हुन्छ, अब कहाँ कहाँ चाहिँ अब कब्जा गरेर आएका हुन्छ सेनाहरू, त्यसपछि हुन्छन्। सेनाहरू त गइहाल्नुहुन्छ छोडेर, ए तलबाट चाहिँ त्यहाँ मान्छे आउँछ रे भनेर आउनुहुन्छ। अनि आउँदा आउँदा सेना आए, सेना र के अरे उसको चाहिँ डिफ्रेन्ट हुन्छ के, ड्रेस चाहिँ डिफ्रेन्स हुन्छ, अनि चिनिन्छ।
ओके।
चिनिसकेपछि अब सेना आइसक्यो, किनभने सेनाले त मार्दै आएको, बलात्कार गर्दै आएको, त्यहाँको मान्छेलाई बिना अकालमै चाहिँ अन्धधुन्द गोली चलाएर हानेको अवस्था। अब माओवादी सेनाहरू त कहाँ भागेको हुन्छ थाहा नै हुँदैन। हामी सँगसँगैका साथीहरू हामी मकै भाँच्न जाँदै थियौँ। गाउँबाट एउटा एक जग्गा छ तल अलिकति औल भन्दो रहेछ, त्यहाँ चाहिँ मकै भाँच्नेको समय थियो। त्यो दिदीको समथिङ नाम पनि अहिले बिर्सेँ, धेरै वर्ष भयो। तलबाट आर्मीहरू आए, अनि दुई चारजना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ मकै भाँच्नको लागि डोको नाम्लो बोकेर जाँदै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ आर्मीले त्यत्तिकै मारिदिनु भयो, हेर्नु, गोली ठोकिहाल्नु भयो।
गोली ठोक्नु।
बस्ने अवस्था रहेन। आमा बुवाले चाहिँ के भन्नुभयो भने, अब यो अवस्थामा तिमी त म र मेरो भाइ बहिना गरेर 10 भाइ बहिना जन्मेको हो, म बाँचिसकेपछि चाहिँ मेरो दुई भाइ बहिना छोराछोरी बाँचेको हो, त्यस कारणले यहाँ बस्नु चाहिँ उचित छैन, तिमी चाहिँ जाऊ, ठुल्बा ठुलाआमाहरू दाङमा हुनुहुन्छ, लाउरे हुनुहुन्थ्यो। अब ठुल्बा त बितिसक्नु भयो। दाङमा आएँ। दाङमा आइसकेपछि चाहिँ अब मेरो रिलेसनका दिदी भेनाले चाहिँ अब बिहे गर्नुपर्छ, बिहे गर्नुपर्छ। यहाँ त्यतिखेर त म त 16 वर्षको उमेर थियो होला, 16 वर्षको उमेरमा, 17 वर्षमा त मैले बच्चा नै जन्माएँ, 16 वर्षको उमेर।
कति उमेर भयो होला बिहेको लागि त्यति? ओहो।
अब त्यतिखेरको उमेरमा के राम्रो के नराम्रो, मनमा डर तरास, अर्काको घर पनि कति दिन बस्ने होइन, अनि आफन्ती जनका पनि कति दिन बस्ने। अनि एक आफन्तले नै तपाईँले बिहा गर्ने हो फलाना फलाना यस्तो उस्तो भनेर व्याख्या चर्चा गर्नुभयो। अब म त बच्चै त थिएँ, अब घर छोडेर पनि आइएको छ होइन, कहाँ जाने के गर्ने, मन त उराट भइराखेको बेलामा चाहिँ अब मान्छे देखेको पनि छैन, कसरी यहाँ यसरी यसरी भनिसक्यो न, कहाँ हेर्नु, अनि यसरी हो भनेर भनिसकेपछि चाहिँ छैन, कसैले कसैले मेरो चाहिँ फोटोमा हेर्नु भएको छ, मतलब मैले चाहिँ देखाएको छैन भनिसकेपछि भेनाजुले भनिसकेपछि हुन्छ नि त भने, अनि आउनुभयो, लिएर जानुभयो, आइयो धादिङ।
अच्छा, अनुहार पनि हेर्नु भयो? अनि तपाईँको अनुहार उहाँले हेर्नु भयो कि भएन?
त्यसपछि चाहिँ म चाहिँ यहाँ सिमारामा आएँ, आमाजुकोमा आएँ। आमाजुकोमा आइसकेपछि अब एउटा बच्चा पनि केही दिन इन्डियामै बसेँ म, इन्डिया लिएर जानुभयो, व्यापार बिजनेस उतै थियो। त्यसै गरी चाहिँ सिमारामा आएँ, केही महिना होइन, 8-9 महिना जति सिमारामा बसेँ। त्यसपछि धादिङ गएँ। अब कतिपय कुराहरू खोल्न नमिल्ने कुराहरू पनि छन्, त्यो खोल्नु पर्छ भन्ने पनि मलाई लाग्दैन। अभियसली यति यात्रा गर्दाखेरि त बाटोमा धेरै मैले यात्रा गर्दाखेरि कति कठिनाइहरू सहनु पर्या होला भन्ने कुरा त तपाईँले पनि धेरै यात्रा गरिसक्नुभयो, अब मभन्दा 2-4 भोटो चाहिँ फाटिसक्नु भएको छ। धेरै यात्रा गरिराख्दाखेरि चाहिँ कठिनाइहरू आइरहन्छ र बाधा अडचनहरू आइरहन्छ। यी बाधा अडचनहरूलाई चाहिँ पन्छ्याउँदै पन्छ्याउँदै धादिङमा म 1.5 वर्ष बसेँ। 1.5 वर्ष बसिसकेपछि पुनः फेरि सिमारा आएँ।
सिमरा।
सिमारा आइसकेपछि दोस्रो नानी भयो, छोरी भयो फेरि, पहिले पनि छोरी हो, पछि पनि फेरि छोरी भयो, फेरि तेस्रो नानी भयो, बाबु जन्मियो। 3टा सन्तान मेरो गणेशजी। त्यसो गर्दा गर्दै अब यो यात्रासम्म आइपुग्यो भनौँ न।
अनि रुकुममा अहिले कोही छ कि छैन आफन्त?
रुकुममा यस्तो भयो, यो महिलाको जीवन भनेको कस्तो हुँदो रहेछ भने भावुक क्षणहरूमा फेरि आयो प्रवेश गरेँ म। अब मेरो मम्मी बाबा चाहिँ बित्नुभयो। म बिहे भइसकेपछि मम्मीसँग एकचोटि भयो, मेरो बाबाहरूसँग कुनै सन्तानसँग पनि भेटघाट भएन।
छैन है?
भएन। जब बुवा म चाहिँ मलाई बाँच्नको लागि बुवा मम्मीले चाहिँ तिमी बाँच्नुपर्छ, आखिर मम्मी बाबाले भनेको कुरा सत्यमा परिणत भयो जस्तो लाग्छ। आज बुवा मम्मी बित्नुभयो, बुबा बुवा पनि अब धामी झाँक्रीको कुरा रहन्थे त्यतिखेर। मेरो बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो। खोलाले बगाउनु भयो जब एउटा अर्को घरदेखि अर्को घरमा जाँदाखेरि, अब पहाडमा त धेरै गोठ घरहरू हुन्छ नि, अनि खोला तर्ने क्रममा चाहिँ खोलाले बगाउनु भयो, उहाँको लास पनि पाएन, म जान पनि पाएन।
हो, त्यही समस्या त छ। हो। ओहो।
त्यसपछि क्रमसँगै हाम्रो काका हुनुहुन्थ्यो, काका पनि फेरि 6 महिना समथिङमै फेरि काका पनि बित्नुभयो। त्यसको एक वर्ष लगतै चाहिँ फेरि मम्मी पनि बित्नुभयो। घरमा त कोही नहुने भयो। त्यति हुँदासम्म पनि मम्मी बित्नुभयो, काका बित्नुभयो, अनि बाबा बित्नुभयो।
बा बित्नुभयो।
अब छोरीको कर्म भनेको चिज चाहिँ कस्तो हुँदो रहेछ भन्ने, अर्को जुनी चाहिँ मान्छेकै कर्म ल्याएछु भने म त्यो घरमा छोरा लिएर जन्म लिन पाऊँ लाग्छ कि गणेशजी। अब मम्मी बाबालाई पनि भेट्न पाइएन। अनि त्यसपछि चाहिँ अब भाइ बहिनीलाई हेर्ने को हो त? मेरो भाइ त 8-9 वर्षको हुनुहुन्थ्यो। अनि त्यसपछि भाइ बहिनीलाई मैले पठन पाठन गर्न यहीँ ल्याएँ। अनि बहिनीको पनि बिहाबारे धुमधामसँगै गरिदिएँ। अनि अहिले बाबुले चाहिँ यहीँ 12 पास गर्नुभयो यहीँ। अनि त्यसपछि अहिले चाहिँ दुबई जानुभएको छ।
ओहो।
सङ्घर्ष यो जीवनमा, यही जीवनमा, यही लाइफमा चाहिँ मैले 3-4 जुनी भोगेको जस्तो अनुभव। अब ठाउँ पनि त्यसरी नै चेन्ज गरेँ। के अरे दुःख पीडा, अब सुख भन्ने कुरा त क्षणिक नै हो।
यहाँ मैले थाहा पाएअनुसार यहाँ आएर बिहे बारी भइसकेपछि तपाईँले एसएलसी पनि गर्नुभयो अरे, बच्चा काखीमा राखेर।
हो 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 हो।
के हो कथा त्यो?
यो अब हामी त त्यतिखेर द्वन्द्वकालमा हामी त एसएलसी दिएको थिएनौँ नि त त्यतिखेर त। अब 8 क्लास पास गर्ने बित्तिकै हामीलाई अभियानहरूमा हिँडाइयो। अब 6 महिनाको अभियानमा माओवादीले हिँडाइसकेपछि त्यतिखेर चाहिँ शिक्षक चाहिँदैन, हामी सबै बराबर समान हो, ए यो वर्गीय सङ्घर्ष हो, यो हो त्यो भनेर पाठहरू पढाइयो। अब कहाँदेखि कहाँ आज पो हिजोको भूमिगत कालमा हामीलाई मान्छेको मात्र डर हुन्थ्यो। मान्छेले भूत प्रेत यो त्यो भन्छ नि, केही पनि हुँदैन, केही पनि हुँदैन।
जङ्गलमा त के?
हामीलाई मान्छेको डर हुन्थ्यो, हिँडिन्थ्यो। अभियानको रूपमा हिँडिँदाखेरि कति साथीहरू शहीद हुनुभयो, मसँगैकै रहेका साथी सेनामा गएको त्यसको तत्कालै यता दुनै जाँदाखेरि चाहिँ एकदमै त्यहीँ चाहिँ शहीद हुनुभयो। अब हामी अभियानको क्रममा हिँड्दाखेरि उताबाट आर्मी आयो अरे भन्दाखेरि त भेदा बाख्रा जसरी कुट्नु पर्थ्यो। अब त्यो नदी भन्ने थिएन, पहिरो भन्ने थिएन। अब मान्छे त्यो त मान्छे देखेर डराएको नै हो। हामी नदीमा पनि हाम फाल्ने, पहिरोमा पनि हाम फाल्ने। कति साथीहरू भेरी नदीमा बगे, कति अभियानकै रूपमा होइन भने त अब जो हिँड्दैन, अभियानको रूपमा हिँड्दैन, जुन 8 क्लासदेखि माथिकालाई हिँड्दैन, उनीहरूलाई चाहिँ तपाईँहरूले यति बापतको चाहिँ यति तिर्नुपर्छ अथवा कारवाही हुनुपर्छ भन्ने राज्यले पनि त्यतिकै थिलो थिलो बनायो।
वाह।
10 वर्षे जनयुद्धले पनि रुकुम र रोल्पालाई थिलो थिलो बनाएको हो। आज हजारौँ शहीद भए, तिनीहरूको बोलिदिने मान्छे छैन। मान्छे गोलीको छर्रा लिएर अहिले निकाल्न नसक्ने अवस्था कुहिएर हिँडिराखेको छ। त्यस कारणले आजको यो अवस्था आएको।
अनि एसएलसी गर्ने हिम्मत कहाँबाट आयो त?
एसएलसी गर्ने हिम्मत त अब पढाइ चाहिँ एक समान हो भने पढाइ चाहिँ चाहिँदो रहेछ है। पढाइ बिना चाहिँ सम्भव केही पनि छैन। आज तपाईँले अब एउटा झाडु लगाउन हिजो किन त्यो पढाइमा फोकस गर किन भनेन त? परिवर्तनको लागि त क्रान्तिक त अनेक अनेक, परिवर्तन त अनेक थरीको, एक थरी मात्र छैन नि।
शिक्षामा पनि चाहियो।
शिक्षा, आर्थिकमा, आज आर्थिक अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्,
तपाईँको कुरो सुनेर मलाई के लाग्यो भने राजनीतिक चेत चाहिँ तपाईँको 15 वर्षको उमेरमै जागिसक्यो।
जागिसकेको थियो, जागिसकेको छ, केही परिवर्तन हुनुपर्छ भन्ने कुरा।
अनि हो, अनि सिमरामा आएपछि सिमराको पेरिफेरीमा डुमरवाना क्षेत्रमा प्रत्यक्ष राजनीतिमा कहिले लाग्नु र कसरी लाग्नु भयो?
हजुर, यहाँ त सङ्गठित सदस्य त 2062मै ल्याएको थिएँ। त्यहाँ अब 6-7 महिना अन्त भए पनि फेरि त्यहाँको त मान्छेलाई के रहेछ भने नसा गरेको व्यक्तिलाई चाहिँ त्यो नसाको स्वाद हुन्छ। अब हजुरहरूले मासु खानुहुन्न, मासुको स्वादै थाहा छैन। अब हामीलाई त मासुको स्वाद कस्तो हुन्छ भन्ने त हामीलाई थाहा छ नि त, मासु कति मिठो हुन्छ भन्ने कुरा।
बाइदुवे मासु चाखिसकेको छु कुनै जमाना।
ए म त हजुरहरूको समुदायमा चाहिँ केही केहीले मात्र खानुभयो भने मात्र हो भन्ने मेरो भनाइ। त्यतिखेर अलि त्यो सानै उमेरमा घुसेको कुरा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा र आफूले भोग्दै आएका कुराहरू पनि। अब यति लामो यात्रा गर्दा त मेरो सहज यात्रा त थिएन होला। म आजको हिजोको हाम्रो परम्परा हेला होचो अपाङ्ग अहिले पनि छैन, अपाङ्ग, टुहुरो, विधवा, गरिब, त्यसलाई उठाउँछु भन्ने चाहिँ कोही हुँदैन। उठ्ने हो आफू, कसैले दिँदैन हात, कसैले मुखले बिचरा भने पनि बिचरा तिमीलाई म योसम्म चाहिँ मैले गरिदिन्छु है, यसरी चाहिँ म चाहिँ बाटो देखाउँछु है भन्ने मान्छे पाउनुहुन्न, आफै उठ्ने हो।
त्यसो भए आफैलाई एक्जाम्पल बनाउनु भयो तपाईँ।
एकदम एकदम।
तपाईँसँग कुरो सुन्दै जाँदाखेरि एउटा कुरोमा म के कन्भिन्स्ड भयो भनेदेखि तपाईँ हिमालको पनि भोगाई होइन, 15 वर्षमा त हिमालको भोगाई, त्यहाँको पीडा पनि, त्यहाँको कल्चर संस्कृति भनौँ, त्यहाँको सिस्टम, त्यहाँका खेतीपातीका कुराहरू, खानपिनका कुराहरू, तल झर्नुभयो दाङका पनि तपाईँले भोगाई भोग्नुभयो, कमसेकम 2 वर्ष त बस्नुभयो।
हजुर हजुर, 2 वर्ष बसेन, 2-4 महिना।
त्यसपछि सिमरा आउनुभयो, झ्याप्प सिमरा भनेको त तराई भयो, तैपनि एकदम सिमानामै भयो सिमरा।
एकदम एकदम
सिमराको आफ्नो तापक्रम छ त्यहाँ, भने लेक लाग्छ भने यहाँ लु लाग्छ।
लाग्छ।
फेरि बिचमा धादिङ पनि तपाईँ ससुराली धादिङ, काठमाडौँमा पनि तपाईँको केही न केही, यो अलग अलग पेरिफेरीमा अलग अलग बनोट भएको ठाउँमा सबैको हिस्ट्री फेरि फरक फरक छ होइन। त्यहाँ 22 24 राजाहरूको कुरो हुन्छ भनेदेखि, खस वंशावलीहरूको कुरो हुन्छ भनेदेखि यहाँ कर्नाट वंशावलीहरूको कुरो हुन्छ, या बजियाहरूको कुरो हुन्छ, या मकवानपुरेहरूको कुरो हुन्छ।
हजुर हजुर हजुर।
फेरि यहाँको रीतिथिति संस्कृति, यहाँको समाज, त्यहाँको समाजमा कहीँ म्याचिङ म हेरिरहेको छैन। तपाईँ के के फरक भेट्नुभयो र अनौठो लाग्ने, राम्रो लाग्ने, नराम्रो लाग्ने पक्ष के होला तपाईँको दिमागमा?
म त एकैचोटि चाहिँ 400 मिटर माथिको मान्छे होइन, एकैचोटि चाहिँ एकदमै तल
40 डिग्री टेम्परेचर
40, अहिले त गर्मी त 45 पनि पुग्छ क्यारे।
हो, पुग्छ।
सुरु सुरुमा आउँदाखेरि त बडा कठिनाइ भयो बस्नको लागि। अहिलेको जस्तो एसी कहाँ पाउनु, पर्याप्त मात्रामा त्यतिखेर लाइन पङ्खा भए पनि 22-23 घन्टा त लोड सेडिङ हुन्थ्यो।
हो नि, हो नि।
त्यतिखेर रातभरि सुत्न सक्ने थिएन, त्यो बिस्तारामा पानी छम्काएर सुत्थेँ, किनभने त्यो ठाउँमा एक दुई वर्ष त त्यस्तो भयो नि त, अति नै गाह्रो भयो बस्नको लागि। गर्मी थाम्नलाई त जति कठिनाइ हिमालमा जाडो ठेक्नलाई गाह्रो हुन्छ भने त्यति नै गर्मी खप्नलाई पनि गाह्रो छ। र अर्को कुरा यो संस्कृतिका परम्पराका कुराहरू त, परम्परागत कुराहरू त अब छँदै नै छ होइन। अब महिलामाथि गर्ने कुराहरू परम्परागत अनुसार नै आज मेरो मम्मी बाबा, म पनि एउटा भनौँ न छोरीलाई पनि त्यो ठाउँमा अंश दिएर चाहिँ राख्ने ठाउँ हिजोको दिनमा थिए र आजको दिनमा अलिअलि छ, त्यो पनि अंश खाने के नभएको चाहिँ छोरा भन्ने मान्छेले भाष्य गर्छन् कि लिए पनि। अब बाबाआमा के अरे नबित्दै चाहिँ दिने कुरा अलग रह्यो, तर छोरी मान्छेले दाईसँग चाहिँ मुद्दा अदालत लडेर, दाजुभाइको त लडेर खाइन्छ नि त, कहीँ कतै कहीँ होचो कहीँ ऊ भयो भने यो समाजले छोरी मान्छे भएर दाइभाइलाई मार्यो, दाइभाइको अंश लियो भन्ने चलन त छ नि त।
छ, उता पहाडमा पनि छ,
पहाडमा पनि छ, तराईमा पनि, अल नेपाल अधिराज्यभरि नै छ नि त, छैन र?
अनि बिहेबारीको यदि कुरो गर्ने हो भनेदेखि जसरी तपाईँको बिहे 17 वर्षको उमेरमा भयो, त अहिलेको समयमा त्यसलाई बालविवाह भन्न त्यहाँको अहिलेको अवस्था के होला र अहिले सिमरातिरको क्षेत्रमा तपाईँ त सामाजिक रूपमा धेरै सक्रिय हुनुहुन्छ।
हजुर, बालविवाह भनिन्छ। हजुर। हजुर हजुर।
अहिले पनि त्यो संस्कार त्यसरी सानै उमेरमा कलिलो उमेरमा बिहे गराइदिने छ कि छैन, के छ अहिलेको अवस्था?
कानुन त अहिले छैन, कतै कतै बालविवाह अलिक कम नै भएको छ हिजोको तुलनामा। आज अब भागेर जाने कुरा त अलग कुरा रह्यो होइन, बाआमाको विपरीत र आफू खुसी जाने कुराहरू अलग भए तापनि कानुन त पुऱ्याएर अहिले तिमीहरू भएको छैन, परिपक्व भएको छैन, कानुनले पनि दिँदैन र यो गर्नु हुँदैन, ल 20 वर्ष पछि पुगेपछि चाहिँ तपाईँहरूले यो गर्नुपर्छ है भन्ने हामीले चाहिँ घर परिवारलाई पनि भन्छौँ र त्यो भाइ बहिनीलाई पनि कतिपय कुरा भागेर जानेहरूको सन्दर्भमा हामीले काम गरिराख्दाखेरि चाहिँ त्यस्ता कुराहरू भेटिन्छन्। हामीले कानुनका पाटा पनि र व्यवहारिकका पाटाहरू पनि हामीले सिकाउँछौँ, यसरी जानुपर्छ है, यसरी गर्नुपर्छ, तिमीहरू 20 वर्ष पुगिसकेपछि चाहिँ आफूले निर्णय लिन सक्ने तपाईँहरूको दिमाग पनि परिपक्व हुन्छ र कानुनको विधि पालना गरेको पनि हुन्छ हामीले भनेर।
रुकुमतिर मैले थाहा पाएअनुसार जस्तै हामी पनि ट्रेकिङ सेकिङमा जाँदाखेरि त्यहाँ महिलाहरू चाहिँ आफै स्वावलम्बी, आफै काम गर्ने, खेतीपाती पनि हेर्ने, काम कारोबार पनि हेर्ने, घर परिवार पनि हेर्ने, पुरुषभन्दा पछाडि होइन, पुरुषभन्दा एक पाइला अगाडि बढेर नै काम गर्ने गर्छिन् भनेर भन्छन्। कति सही यो कुरो?
एकदम सही भन्नुभयो तपाईँले। त्यहाँ चाहिँ के हुन्छ, मैले यो फरक यहाँका तपाईँले भन्नुभयो, भनौँ न हिमाली क्षेत्रमा कस्तो छ र तराईमा कस्तो छ भनेर हजुरले भन्नुभयो। अब समग्रमा आदिवासी जनजातिहरूमा मेरो मेरो कल्चरमा चाहिँ त्यहाँ बढी मेहनती, चुलो चौको पनि गर्नुहुन्छ, व्यापार व्यवसाय पनि गर्नुहुन्छ। उनले उनदेखि सुनसम्म व्यापार गर्छ।
उनदेखि
उन किनभने भेडा पालन हिजोको दिनमा त मेरो बाउको पनि त 400-500 भेडा थिए नि त, 2-4 वटा राखेर आजको दिनमा मेरो घर कुहिएर बसिराखेको छ। त्यो अवस्थामा चाहिँ सारा पैसा चाहिँ आमाको हातमा हुन्थ्यो कि आमाले बाबालाई दिने हो, त्यो सारा छोराछोरीलाई बाँड्ने, सम्पत्ति अब जग्गा जमिन त उही पाखा पखेराको अब त्यस्तै हो, बाको नाममा हुन्थ्यो, बाजेको नाममा त पनि अहिले चाहिँ पास गरेको हुन्थ्यो होला। अहिले बाजेको नाममा त बामा पनि नभएको, बाबा त छोरामा पनि नभएको हुन्थ्यो। अब सदरमुकाम जानलाई पनि हिँडेर 3-4 दिन के अरे त्यो पास गर्नको लागि 4-5 दिन जानु पर्थ्यो नि त, त्यस कारणले त्यो भइरहन्छ भन्ने थियो। आज त अलिअलि भए पनि सडकहरू भएको छ। त्यहाँको महिला र यहाँको महिला र त्यहाँको पुरुष र यहाँको पुरुषमा धेरै भिन्नता पाएको छु मैले।
जसरी
त्यहाँ हुन त अन्त के छ, तर पूर्वी रुकुमको चाहिँ किनभने त्यहाँ आदिवासी दलित र मगर केही अलिअलि गुरुङहरू हुन्छ, नभए मगर र दलितको मात्र बसोबास हो त्यहाँ जहाँ म जन्मेको थिएँ। त्यहाँ चाहिँ महिलाहरूकै हुन्थ्यो, महिलाहरूलाई कतै रोकछेक हुँदैन थियो। त्यहाँ चाहिँ महिलाले व्यापार गरेर अहिले सुनदेखि उनसम्म भने नि मैले, उन महिलाले रातभरि आफ्नो काममा कम्पिटिसन गर्छ के।
अच्छा।
अहिले यहाँ खालि अरूलाई होच्याउरो घोच्याउने बाहेक अरू केही हुँदैन। त्यहाँ महिलाहरूले के गर्थे भने धागो काट्दाखेरि त टक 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 सुनिन्थ्यो नि। अहिले पो विभिन्न साँचो आयो, यो ऊन काट्ने अर्को आयो, त्यतिखेर त हातले काट्ने हो होइन, हाम्रो जमानासम्म पनि होइन।
हो, तानाबाना भन्थेन।
तानाबाना, त्यो तानाबाना बेच्नको लागि सुर्खेत जान्थे, त्यो तानाबाना बेच्नको लागि बुटौली खसौली भन्थ्यो, तराई दाङ घोराई यो नेपालगञ्ज यता जति पनि नपाउने ठाउँहरूमा चाहिँ बेच्न गइन्थ्यो। त्यहाँ पुरुष दुई चारजना हुन्थ्यो भने अधिकांश महिलै हुन्थ्यो।
गजब कुरो बताउनु भयो।
त्यहाँका महिलै हुन्थ्यो, पैसा पकड्ने महिलै हो। त्यहाँका महिलाहरूले कसैमाथि पुरुष, अब इभन कि म अहिले आफ्नै बुढोमाथि चाहिँ श्रीमानमाथि चाहिँ निर्भरता छु।
त्यहाँ
किन छु भन्दा मेरो सबै कुरा चाहिँ समाजलाई समर्पित गरिदिएको छु, घर परिवार यताउता हेर्ने चाहिँ अब
लिडरसिपमा तपाईँ नै हुनुहुन्छ परिवारभित्र।
लिडरसिपमा चाहिँ मै छु फेरि भनौँ न। अब मेरो त रात दिन त समाजलाई दिइराखेको छु, बाँकी बचेको समय चाहिँ मैले मेरो परिवारलाई दिएको छु। समाजलाई जब मैले समर्पित गरिसकेपछि मैले झाडु तपाईँको यति सफा छ यहाँ, यति त मेरो कुखुरा छ, कुखुरा के अरे तपाईँको कुखुरा पाल्नु भएको छ, कुखुराको खोर पनि त्यति सफा हुन्थ्यो होला तपाईँको, किन काम गर्ने छ, मेरोमा त छैन। बाँकी बचेको चाहिँ मेरो घरलाई मैले दिन्छु भनेपछि पैसा कमाउने त मेरो चान्सै छैन होइन।
ओके।
त्यहाँको महिलाहरूमा त्यस्तो छ, कहाँ कहाँ घुम्ने कोही साथी चाहिँदैन, नपढोस् उसले बाटो कहाँ बास बस्ने, कहाँनिर बास पाइन्छ बाजे,
त्यत्तिकै।
बास पाइन्छ आमै भन्ने बस्न त दिन्छ गाउँघरमा, खानाको पैसा दिने, बासको त चाहिएन। अनि उसले दिनभरि व्यापार गर्छ, कति दिनमा भ्याउँछ, पैसा पोकेर, पैसा बोकेर होइन, बजारमा त सुन पाइन्छ। मेरो गाउँमा त त्यतिखेर सुनारहरू बाहिरबाट लगेको सुन बनाउने नै हो भनौँ न, त्यहाँको परम्परागत अनुसारको। त्यो पैसाले सुन किनेर लाने, नुन किनेर लाने, चामल किनेर लाने। मेरो ठाउँमा त चामल फल्दैन नि हजुर।
अनि तिब्बतको बोर्डर कति छिर्नु पर्ने हुन्थ्यो तपाईँहरूलाई त्यति बेला? कुमको
तिब्बतको चाइनाको बोर्डर त हामीबाट त 5-6 दिन हिँड्यो भने पुगिहाल्छ खुट्टाले, खुट्टाले, त्यो पनि बिसाउँदै जाँदाखेरि।
पुगिहाल्यो हो खुट्टाले। मैले थाहा पाएअनुसार तपाईँ झाँक्री विद्या पनि सिक्नु भएको थियो, कति सही हो?
छैन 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 छैन, त्यो त बाबा चाहिँ हो, बाबा हुनुहुन्थ्यो।
छैन, बाबा हुनुहुन्थ्यो। अनि रक्सी चुहाउने बनाउने पनि तपाईँलाई सिकाइ कति भोग्नु परेको छ?
त्यो त अधिकांश आदिवासी जनजातिको घरमा हाम्रो मर्ने र बिहे व्रतमा पनि चल्ने कुराहरू हो, गर्छौँ।
चल्ने हो।
तर मेरो माइतमा त मैले खासै बनाएको पनि थिएन, आमाहरूले बनाउनुहुन्थ्यो।
कसरी बनाउँदो छ?
अब
मैले यदि जान्न चाह्यो भने रक्सी बनाउनु तरि
त्यो के हुन्छ भने पहिले त जारलाई पकाउने हो होइन, पकाइसकेपछि त्यसलाई एउटा मर्चा भन्ने हुन्छ, अनि 15-20 दिनसम्म त्यसलाई अब कुहाएकै भनौँ न होइन, कुहिसकेपछि रस निस्किने हो नि त। अनि त्यो निस्किएपछि तल पकाउने, अनि माथि तातो पानी भाँडा, अनि त्यसपछि तल चाहिँ राखिने भनौँ न रस झर्ने कुरा चाहिँ पानी जस्तै सङ्लो हुन्छ। अब यो एउटा आदिवासी जनजातिहरूको लागि एउटा व्यापार पनि हो। अब यो नेपाल सरकारले आखिर त खाने नै हो, नेपाल सरकार विदेशी लिएर खानुहुन्छ, यसलाई ब्रान्डेड गरिदिएको भए।
हो नि, हो नि।
मेरो जीवनयापनमा, मेरो जीवनमा मैले बिहे गरिसकेपछि मेरो जीवनयापनको कुरामा चाहिँ मैले प्रयोग गरेँ यो त, किनभने मेरो परम्परा थियो। अब मेरो घरमा बुवा आमाले अब बिहा व्रतदेखि चलाउनेदेखि पितृलाई चढाउनेसम्म हुन्थ्यो। मैले अरू केही नहुँदाखेरि मसँग त्यतिखेरको अवस्थामा भनौँ न त्यस्तै त्यस्तै सिचुएसन भने अघिको जस्तै भने मैले होइन, मैले हिजोको दिनमा मैले आफ्नो जीवनयापनको सुरुवातीमा सङ्घर्ष गरिराख्दाखेरि मान्छेले जाँगर गरियो भने मान्छे भोकै हुँदैन है।
हो।
सङ्घर्ष गरियो भने मैले जुन कुरा चाहिँ मैले गर्दाखेरि चाहिँ मेरो के अरे मैले भोजन पाउँछु, मेरो पेटलाई चाहिँ मैले भोको राख्न सक्दिनँ भन्ने कुरामा चाहिँ म लागेँ। मैले यो सिमरा एरिया गाउँमा म 1.5 वर्ष बसेँ, म रक्सी बेचेँ। 4 बजे उठ्ने, दुई भान रक्सी पारेपछि रक्सी झर्छ, कम्तीमा पनि 2000 1500 को एक दिनको अन्न त आफ्नै हुन्थ्यो, गरिन्थ्यो होइन। अनि बिहान 4 बजी उठेर त्यो रक्सी पार्ने, अनि त्यसपछि चाहिँ जङ्गल जाने 9-10 बजेपछि होइन। मेरो सासू र म मात्र हुन्थ्यो, अब छोरी थिए होइन, त्यहीँ छेउमै थोरै भात पकाउने। कति कति आनन्दको जीवन थियो, कति सुखमय थियो। भलै मनमा केही न केही मान्छेमा पीडा त हुन्छ होइन, कुनै चिजबाट कमी भए पनि कुनै चिजबाट पूर्ति हुन्थ्यो। र त्यही चिजलाई चाहिँ मैले यहाँ आएर पनि मैले कुनै सिमारा चोकमा त्यतिखेर सानसानो झुप्रोहरू थिए कि कुनै ठाउँ खाली राखेन होला मैले रक्सी नपुऱ्याएको ठाउँ।
ओहो।
खेसरोलदेखि अम्मटार नपुर्याएको दोकान थिएन होला। मान्छेले हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो होला। मान्छेले सङ्घर्ष गरेन भने चाहिँ अगाडि बढ्न सकिँदैन र गरे पेट पनि अर्कालाई औँला उठाएर मेरो पेट भरिन्न, मैले गर्नुपर्छ, मबाट सुरुवात गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राखेको छु।
एउटा कुरो मलाई अनौठो लाग्छ, तपाईँ राजनीतिमा एकदम सक्रिय हुनुहुन्छ, वडा अध्यक्ष नै हुनुहुन्छ आफ्नो क्षेत्रमा।
हजुर हजुर।
श्रीमान चाहिँ सुरुदेखि नै व्यापार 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 मात्र हुनुहुन्छ, त उनलाई राजनीतिमा किन रुचि जागेन होला? तपाईँलाई व्यापारमा किन रुचि जागेन?
पहिले अब 16 वर्षको उमेरदेखि उहाँ पनि चाहिँ इन्डियामा चाहिँ व्यापारको रूपमा होइन सङ्घर्ष गर्दै बस्नुभयो। उहाँलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ रुचि भएन। मैले चाहिँ अब समाजमा देखेका कुराहरू र मैले भोगेका कुराहरू चाहिँ त्यो मिल्दोजुल्दो भयो। त्यसपछि मैले चाहिँ यो हुनु हुँदैन। अर्को दिनमा मेरो श्रीमानले घरभित्रबाट हाम्रो घरमा मान्छे आएको रुचाउनु हुन्थेन त मान्छे आएको रुचाउनु, चाहे महिला होस् चाहे पुरुष होस्, सामाजिक रूपमा त मान्छे चाहिन्छ नि, चाहिँदैन?
ए हो, सामाजिक प्राणी,
भोलि मलाई नुन खोर्सानी सकिएको बेलामा पैसा सधैँभरि मान्छेसँग हुँदैन, पैसा दुई सापट लिँदाखेरि पनि छरछिमेकी चाहिन्छ, मान्छे चाहिन्छ, मर्दो पर्दोको बेलामा पनि मान्छे चाहिन्छ,
आफ्नै मनको कुरो राख्न पनि चाहिन्छ मान्छे।
चाहिन्छ। हिजोको दिनमा मेरो बुढाले मलाई भित्रबाट बाहिर निस्किन दिन्थेन।
अनि कुन चमत्कार भयो फेरि?
यो त राम्रो कामको लागि चाहिँ नराम्रो कुराहरूलाई प्रतिकार गर्नु, गलत दिशामा गयो भने त्यो कन्ट्रोल गर्नु स्वाभाविक हो, निस्किन नदिनु स्वाभाविक हो। तर म बजार जानको लागि पनि कसैले सोधेर जानुपर्छ र?
वाह।
ऊ पल्लो घरमा होली खेल्नलाई पनि श्रीमान र घरपट्टिको पर्मिसन चाहिन्छ र? तिजको गीत तिजको दिन नाच्न जानको लागि पनि कसैको पर्मिसन लिन जानुपर्छ र?
त्यो कुरो भाव आयो भित्र,
मान्छेलाई जति भन्छ नि फुटबललाई तल तपाईँले जति दबाउनुहुन्छ नि त्यति त्यति माथि उफ्रिन्छ नि, त्यस्तो नै हो जीवन पनि।
त्यत्तिकै उफ्रिन्छ।
सङ्घर्ष गर्ने व्यक्तिहरूको जीवन त्यस्तै हुन्छ। र आज मैले चाहिँ आज यदि बुढाले हिजोको दिनमा त्यस्तो नगरेको भए फेरि आज म यो स्थानमा यति स्ट्रङ, मान्छेलाई जति दबाई मान्छे त्यति स्ट्रङ हुने हो नि त।
त्यही बाउन्स ब्याक भन्छौँ क्या हामीहरू, बाउन्स ब्याक भन्छ। क्रिकेटको पनि त्यही हो, जति फास्ट बलिङ हुन्छ त्यत्तिकै चौका छक्का जान्छ।
हो। त्यस कारणले मान्छेलाई चाहिँ दुःखले, पीडाले, सङ्घर्षले सिकाउने कुराहरू र चाहिँ स्ट्रङ बनाउने कुराहरू र मान्छेले पढेर मात्र किताबको भित्तामा लेखेको मात्र सबै सत्य हुँदैन कि। जब मैले भोग्छु नि, मैले भोगेको कुरा उसले पनि नभोगोस् भन्ने हो कि। आजको दिनमा महिलाहरू मधेसको परिवेशमा तपाईँले भन्नुभयो अघि, पहाडको त भनिसक्यो, अब मधेसको परिवेशमा मधेसका महिलाहरूको र समग्रको महिलाहरूमा फरक छ कि, फरक देख्छु मैले।
ए
किनभने यहाँका महिलाहरूलाई तपाईँहरूले अझै पनि घुँघटबाट भित्र तपाईँ हामीले निकाल्न सकिराखेका छैनौँ के।
हो नि।
कमाउन जान दिनु पर्दैन, पढे अहिलेको जेनेरेसनमा नपढेको बच्चा छैन।
छैन।
हिजोको तपाईँहरूको जेनेरेसनमा पनि नपढेका महिलाहरू त थिएन नि।
हो।
तर चुलो चौकोमा किन सीमित?
चुल्हो चौका, पूजापाठ, यस्तै यस्तै, बच्चा जन्माउने, बच्चा हुर्काउने।
बच्चा जन्माउने, चुलो चौको त आखिर मैले पनि गर्छु त, गरिरहेको छैन र। मेरो घरको हिजोको दिनमा, आज म भ्याउँदिनँ, हिजोको दिनमा मेरो सबै घरको काम भ्याएर पनि मैले महिला दिदीबहिनीहरूको समाजको लागि कहाँ कहाँ पुग्थेँ, के के गर्थेँ र आफ्नो छोराछोरीको लागि पनि समय दिएर, आफ्नो घरको लागि समय दिएर आज यो स्थानसम्म आइपुग्या हो नि त। यो स्थानसम्म आउनको लागि त सहज थिएन होला नि त।
हो नि, थिएन। सहज भएको भए सबै महिलालाई त्यो अपर्च्युनिटी हुन्थ्यो।
सहज।
हजारमा कोही एकजना निस्क्यो भने निस्क्यो।
त्यसकारणले मैले चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, क्षमता नभएको मान्छे हुन्छ र? क्षमता नभएको मान्छेले बच्चा जन्माउँछ र? क्षमता नभएको मान्छेले चाहिँ त्यस्तो तपाईँहरू जस्ता डक्टर, इन्जिनियर, के अरे पाइलट चाहिँ हामी जस्ता हुनहार के अरे नेताहरू जन्माउँथे र?
पाइलट, प्रधानमन्त्री नै भन।
अनि तिनलाई महिलाले जन्मा होइन र? अनि ती महिलाले चाहिँ असक्षम भनिदिने।
हो। कहाँ हलो अड्किया छ त्यो यदि हामी त्यसमा जाने हो भनेदेखि, जस्तै तराईतिर ठ्याक्कै यो भइदियो भने गजब हुन्छ, तपाईँलाई लाग्छ केही त्यस्तो आउँछ? यो ठिक हुनुपर्छ, यहाँ यहाँ हामी चुक गरिरहेछौँ भनेर।
महिला दिदीबहिनीहरूलाई पहिले त घरभित्र पहिले घुँघट उठाउन सिकाउनुहोस्। जेठाजुका अगाडि किन घुँघट झुन्डाउनु पर्यो? ससुराको अगाडि किन घुँघट झुन्डाउनु पर्यो? घुँघट उठाउनु पर्यो। हामीले उठ्नु नारी हो भनेर भन्नु पर्यो। त आफ्नै घरबाट चाहिँ सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो। ठिक छ।
लगाउनु पर्दैन बुहारी, जेठाजु र ससुराले भनिदिनुहोस् त, लगाउनु पर्दैन बुहारी। अब यो हिजोको हाम्रो परम्परा हो, घुँघट लगाउनु पर्दैन।
अनि व्यापारमा पनि समय दे भन्नु पर्यो।
व्यापार व्यवसाय तपाईँले जुन कुरालाई चाहिँ प्राथमिकता राख्नु भएको छ, त्यो चिजलाई चाहिँ तपाईँले पनि आफूले पनि के अरूले भन्नुभन्दा पनि आफूले त्यसलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो। परनिर्भर होइन, आत्मनिर्भर बन्नुहोस्। नपढेका साथीहरू पनि करोडपति बनेका छैनन् र? सङ्घर्ष गरेर त्यो त त्यतिकै घरभित्र बसेर त बनेको छैन नि त।
स्किलले पनि पढाइ जत्तिकै काम गर्छ, स्किल पनि चाहियो, सिप चाहियो।
गर्छ, सिप चाहियो।
अनि कुसंस्कार जुन भन्छौँ नि हामीहरू, संस्कृतिको नाममा यस्ता परम्पराहरू जसको आजको दिनमा उपादेयता छैन, तर मान्छेको प्रगतिलाई, आत्मसम्मानलाई रोकिरहेछ, त्यस विषयमा पनि त मलाई लाग्छ केही न केही महिलाहरूलाई अब यो हामी मान्दैनौँ, घुँघटाको एउटा कुरो भयो, अनि मेन्स्ट्रुएसनको कुरो आउँछ नि, ल बार्नुपर्छ अरे 4 दिन 5 दिन, वाइ भनेर कुरो त महिलाले उठाउनु पर्यो, वाट्स रङ इन it भन्नु पर्यो,
हामी आदिवासी जनजातिमा बार्दैनौँ, कहिल्यै बार्दैनौँ।
बार्नु त्यो राम्रो
हामीलाई के अरे गुम्बामा पनि रोकिँदैन, किनभने त्यहाँको आनीले चाहिँ, गुरुआमाले चाहिँ त्यो पूजाको दिन के गर्नुहुन्छ त? बार्नु हुँदैन। हामीले बार्दैनौँ, हामी बार्दैनौँ, तपाईँहरू पनि नबार्नुहोस्।
हो, त्यस्तो आवाज त आउनु पर्छ।
हामी भन्छौँ, खै त हामी जीवितै छौँ त, श्रीमान मर्छ, श्रीमान चाहिँ आयु कम हुन्छ भन्ने कुरा पनि हुन्छ।
हो।
नछुने हुँदा, त्यही नछुने हुँदाखेरि त्यो इन्सुरेन्सबाट नै जन्मिन्छ, मान्छे बन्छ।
अनि कतिसम्म अन्धविश्वास छ भने महिलाहरूले कपाल दिनका दिन धुनु हुँदैन रे, स्याम्पू लाउनु त परेको कुरो छ।
सरसफाइ महिलालाई त महिलालाई जब इन्सुरेन्स हुन्छ दिनदिनै नुहाउनु पर्यो, सरसफाइ हुनु पर्यो कि परेन?
हो।
सुत्केरी महिलालाई दिनदिनै नुहाउनु पर्यो, किनभने अब तातो चिज चिसो लाग्न सक्छ। त्यो बाबु के अरे दुधे बालकले दुध पिउने क्रममा उनलाई इन्फेक्सन नहोस्, आफूलाई सरसफाइ राख्ने र बालबच्चालाई सङ्क्रमित नहोस्, सरसफाइ राख्ने कुराहरू सिकाउनुको सन्दर्भ नुहाउनु हुन्न, छाउपरीमा जानु, ऊ त्यहाँ सर्पले टोकेर मान्छे मरेको छ।
अनौठो
यी कुराहरूलाई चाहिँ हामीले संसारभरि चिनाएर पर्यटनलाई चाहिँ भित्र्याउने र यसलाई चाहिँ भनौँ न, हाम्रो देश नेपाल जस्तो सुन्दर यो भाषा, संस्कृति, वेशभूषा यो अलग यति राम्रो छ। हेर्नु चौधरीहरूको तल हेर्नुहोस्, यहाँको कल्चर। अनि शेर्पाको माथि हेर्नुहोस्, होइन काठमाडौँमा जानुहुन्छ नेवारको हेर्नुहोस्, पहाडी इलाकामा गुरुङ मगरको हेर्नुहोस्,
तराईमा तपाईँलाई कुन कुरो यसो हेर्दाखेरि झनक्क रिस उठेर आउँछ अहिले पनि, या कहाँबाट कहाँ संसार भइसक्यो, अहिले पनि उनीहरू 18औं शताब्दीमा छन्, कुनै त्यस्तो याद आउँछ तपाईँलाई?
धेरै आउँछ।
एउटा उदाहरण दिनुहोस्, एउटा दुईटा।
मान्छेको अहिलेको अवस्थामा आउँदाखेरि पनि हाम्रो चेत नखुलेको चाहिँ के, यो म एउटा नागरिकता बनाउनलाई 3 महिना धाएको छु दाइ, त्यो मान्छे खोज्नको लागि, त्यो मान्छेको कान्छी बुढी खोज्नलाई, तिनीहरूलाई मैले पक्रेर ल्याएर मैले नागरिकता बनाइदिएको दाइ।
बापरे।
यो अवस्था छ। बहुविवाह केस श्रीमान नभए त्यसका छोराछोरीको जन्म दर्ता नहुने। अनि त्यहाँका संसदले गएर के हेरेको छ ती महिलाले भन्छु के म, के बिर्सिन्छ यहाँ महिलाको प्रतिनिधित्व किन पता, पुरुषले त निकाल्दैन त्यो कुरा।
अहिले हो,
त्यहाँका महिलाले के हेर्छन् भन्छु, नागरिकतामा आमाले पाउनु पर्दैन, आमाबाट नागरिकता बन्नु पर्दैन।
अहिले सायद सुरु गरिदिएको छ आमाको नामले,
अहिले त्यो पनि कहाँ सजिलै रूपले पाउँछ। हिजोको दिनमा मैले भने विदेश गएर विदेश के अरे श्रम गर्न गएका महिला दिदीबहिनीहरू त्यहाँका साउले बलात्कृत गरेर पेटमा बच्चा बोकेर ल्याएको छ, त्यसलाई नागरिकता कसले दिने है, त्यसलाई नागरिकता कसले दिने?
सजिलो छ।
हिजोको के अरे द्वन्द्वकालमा महिला दिदीबहिनीहरूले त्यो आर्मीहरूले गरेको ब्लड क्रेटको त्यसको नागरिकता कसले दिने?
या श्रीमान बित्यो,
अनि के अरे व्यवहार के अरे यो सडकमा मानसिक रोगीका महिला दिदीबहिनीहरूको, बेवारिसी महिला दिदीबहिनीहरूको यिनको विषयमा
बेवारिसै भनौँ, छैन अहिले त त्यो।
यहाँ कागजमा मात्र लिपिबद्ध छ कि कागजमा मात्र सीमित छ, व्यवहारमा अब सिडिओको अर्कै शासन छ, माथिल्लाको अर्कै शासन छ, तल्लाको अर्कै शासन छ। कति चाहिँ शासन झेल्नु पर्ने महिला दिदीबहिनीहरू। एउटा नागरिकता बनाउनलाई मैले 3 महिना धाउनु पर्यो भनेपछि यो हाम्रो कानुन कहाँ छ? त्यो बनाउनको लागि सिडिओले मलाई सिडिओ होइन, सिडिओ नागरिकता फाँडमा एक गाडी पुलिस बनाइदिए।
फेरि नागरिक
एक हप्ता त्यो मान्छेलाई 2 हप्ता जति मैले के अरे खोजखाज गरेर ल्याएर दुईटालाई थुनाएर चाहिँ नागरिकता बनाउँछस् कि के गर्छस् भनेपछि बनाइदियो। जबकि त्यसको छोरा 13, 14, 4वटा रहेछ फेरि, 13, 14, अनि त्यसपछि यत्रो यत्रो यत्रो, अहिलेसम्म जन्म दर्ता छैन भनेपछि त त्यसको मानसिक दिमागमा त मैले पछि बिहा गर्छु भन्ने रहेछ नि त, किन नगराइदिएको त अहिलेसम्म?
केही हो।
आफ्नो अधिकार पनि महिलाले नखोज्ने के? छोराछोरी पढ्ने बेला भइसक्यो, मेरो नागरिकता किन बनेन, मेरो बिहा दर्ता 13-14 वर्षसम्म बनाइदिनु पर्दैन, बनाइदिन किन भन्नु पर्दैन आफूले पनि?
फेरि एउटा कुरो नागरिकता पछि पनि म के हेर्छु, जो एकल महिला छिन् नि, समाजले त उसलाई पनि पचाउन सकिरहेको छैन, अन्त पुरुष प्रधान भन्छ। त्यो नागरिकता पाएँ तर म आफ्नो जीवन यसरी यापन गर्छु, समाजले कति अहिले सहज रूपमा लिइरहेछ त्यो कुरोलाई। खास गरी त्यो एकल महिला जुन भन्नुभयो नि, बलात्कृत भएर आएँ, आफ्नो जीवनयापन गर्न चाहिरहेको थिएँ, उनीहरूको अहिले के अवस्था देख्नुहुन्छ?
मान्छेको दृष्टि, मान्छेको माइन्डमा के छ भन्ने कुरा हो। हाम्रो लागि त समग्र हो। उसले सङ्घर्षको हामी गर्व गर्छौँ कि उनले यसरी पीडा भोगेर आएको छ, उनले यति सङ्घर्ष गरिरहेछ, ऊ बाहिर निस्केर चाहिँ उसको बच्चा र आफ्नो लागि चाहिँ जीवनयापनको लागि केही गर्दैछन् भन्ने गर्वको कुरा हो। हामीले गर्नुपर्ने दायित्व, हामीले दिनुपर्ने सुझाव, उनलाई भएका जुन अप्ठ्याराहरूको चाहिँ हामीले उनको लागि के के गर्नुपर्ने, कुन तहसम्म जानुपर्ने हामी गर्छौँ। र समाजले हेर्ने दृष्टिकोण त कसले के हेर्छ भन्ने कुरासँग सरोकारै नराख हामी भन्छौँ, सरोकारै नराख, त्यसले के भन्छ तिमी पछाडि फर्केर नहेर, हिजोको तिम्रो विगतलाई सम्झिने होइन, आज मैले के गर्दैछु भन्नेतिर चाहिँ अगाडि बढ्नुहोस् भनेर
भनाइको मतलब समाजले जतिसुकै बदमासी गरे पनि अडान चाहिँ हामीले नै लिनुपर्छ, अड्नुपर्छ।
लिनुपर्छ, अड्नुपर्छ।
अब लास्ट लास्टतिर लागिरहेको छु, तपाईँ परिवार पनि हेर्नुहुन्छ, समाज पनि हेर्नुहुन्छ, राजनीति पनि हेर्नुहुन्छ।
हजुर
एक हिसाबले हेर्नु भने आन्दोलन नै तपाईँ आफै चलाइराख्नु भएछ।
हजुर
तालमेल कसरी मिलाउनुहुन्छ त?
हजुर।
समयको व्यवस्थापन त गर्नु पर्यो
अब त छोरीहरू पनि हुर्किँदै गए, दुईवटा स्टाफ नर्स पढिरहेछ, बाबु पनि 9मा पढिराखेको छ।
हो नि।
मेरो बाँकी थोरै मात्र समय चाहिँ घरलाई हुन्छ, बाँकी मेरो सबै रात हुन्छ, दिन हुन्छ। मैले बोकेको जिम्मेवारी म आफ्नो वाडाको मात्र बोक्ने होइन, म समग्र 12 जिल्ला, पर्सा जिल्ला, मधेस प्रदेशकै कहाँ कहाँ के कहाँ महिलाहरूको लागि, विशेष म महिला भएको हिसाबले र महिलामा देखेको जुन दृश्य र दृष्टि छ त्यो जालो फुकाउनको लागि कहाँ गर्नुपर्छ बरु मेरो घरको लागि चाहिँ एकदमै छैन भन्दा पनि हुन्छ। अघि नै मैले भनिसकेँ होइन, मैले पुरा समय चाहिँ समाजको लागि गरेको छु। थोरै मात्रामा मैले म्यानेज गर्ने कुराहरू बुढाबुढी अब बुढा बल्ल बल्ल आएको हुन्छ, अब समय दिन पाइँदैन, अब घरको गुनासो भइहाल्छ है।
तर
मैले के भन्छु भने हिजोको विगतको के अरे 15 वर्षको मेरो 15 वर्ष मेरो के अरे जीवन चाहिँ आमा बुवाले मेरो लागि लगानी गर्नुभयो। 15 वर्ष ममा लगानी गरे भने त मैले त केही पनि गरेको छैन माइतमा त होइन। तर मेरो घरमा आइसकेपछि, बिहे भएर आइसकेपछि मेरो 15 वर्षको लगानी चाहिँ तपाईँहरूप्रति रह्यो होइन।
अब समाजमा
15-20 वर्ष चाहिँ तपाईँहरूको लागि रह्यो। अब चाहिँ म समाजप्रति समर्पित, मसँग कुनै आशा नगर्नु है भन्छु म।
भनिहाल्नु।
तपाईँहरूले म भन्छु, म मेरो छोराछोरीलाई के भन्छु भने तिमी मेरो छायामा होइन, तिमीलाई जुन ठाउँमा मैले रोपेको बिउ हो, मैले बनाएको बिउ हो, तिमी मैले जुन ठाउँमा फालिदिए पनि तिमी उम्रिनुपर्छ तिमी।
अनि रोयल इनफिल्ड किन्नु भएको थियो नि तपाईँ, जब फर्स्ट टाइम चढेर घरमा जानुभयो, छोरीको के प्रतिक्रिया रह्यो होला?
हजुर होइन, मैले त यो त 9 वर्ष भयो दाइ चलाएको, 220 नै मैले 3टा चेन्ज गरिसकेँ होइन। म सुरुवात नै के भन्थेँ भने म त्यो पनि थोरै बताउँछु दाइ। हिजोको दिनमा बाइकमा अरूको, जस्तै म तपाईँ के अरे गणेशजी तपाईँको के अरे बाइकमा चढेर गएँ भने म त सामाजिक व्यक्ति हो नि, हिजोको दिनमा कहाँ पत्याउँथेँ, अहिलेको जस्तो त होइन नि हिजोको दिन त। तपाईँको बाइकमा चढेर गयो भने थरी थरीका मान्छेको बाइकमा चढेर जान्छ, कहाँ जान्छ यो बिग्री भने पनि मलाई छोराछोरीको बिचल्ली बनाउला है भन्नुहुन्थ्यो।
बिग्री
म यो प्रुभ गर्नु छ। अनि केही दिनपछि मसँग रहे, पैसाहरू भइसकेपछि बाइक किनेपछि त म त कुनै पुरुषसँग जानु त परेन नि, पर्यो
परेन, बरु पुरुषले नै तपाईँ बोक्नु भयो।
म बोकेँ। अहिले त भनौँ न सुरु सुरुमा म आफै हिँडेँ होइन, 1-2 वर्ष त एक्लै चलाएँ। अहिलेको सन्दर्भमा त अब बोक्न त जति पनि बोकिन्छ, म ट्राफिक नियम पालना गर्नुपर्छ मैले
एकपल्ट त मलाई नै बोक्नु भयो त्यहाँ।
बोकेँ हजुरलाई पनि। त्यस कारणले के हुन्छ भने महिलालाई हेर्ने दृष्टिकोण फरक छ, त्यसको जालोको पर्दा चाहिँ उघारिदिनु पर्यो हामीले। त्यो म आफैबाट सुरुवात गर्नुपर्छ। मेरो परिवारको जालो चाहिँ मैले उघार्ने हो भन्ने कुरा प्रत्येक महिलाले चाहिँ आफ्नो परिवारको जालो उघार्न सक्यो भने।
गजब। अनि आजको 10 वर्षपछि तपाईँको उमेर म खोल्दैन यहाँ, आजको 10 वर्षपछि
हजुर हजुर होइन, खोलिदिनुहोस्। अबको 11 वर्षपछि 50 वर्ष हुन्छु म, अहिले 39 वर्ष छु।
आधा शताब्दी, 10 वर्षपछि आफूलाई कुन ठाउँमा उभिएको?
हजुर हजुर। अब मेरो भन्नाले पनि मैले यो 10 वर्षभित्रमा चाहिँ यो समाजमा भएका विकृति, विसङ्गति हिजोको 10 वर्ष जनयुद्धले पनि फाल्न सकिराखेको छैन। छुवाछुतका कुरा, विकृति विसङ्गति त्यही भित्र परे। सांस्कृतिक र आर्थिक, महिला आफू आत्मनिर्भर भएको, महिला सक्षम भएको, म आफूले भन्दा पनि महिला प्रधानमन्त्री भएको, राष्ट्रपति प्रधानमन्त्री त भइसक्नुभयो अहिले केही महिनाको लागि, र फुल काम गरेको। किनभने महिलाले चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा त आज सुशीला कार्कीलाई महिला भनेर उठ्दाखेरि आमाले टोयलेट पनि गर्न सक्दिनँ भनेर गरेको होइन भने नि।
भन्नेहरू त भने नि,
म सुशीला आमैप्रति म गर्व गर्न चाहन्छु।
हो नि।
आज यो भीषण परिस्थितिमा पनि उनले रिस्क लिएर चाहिँ चुनाव गर्यो त महिलाले गर्न सक्दैन भन्ने कुरा हुन्छ। आज जितपुर सिमरा होइन मात्र होइन, म 24 वार्डको मात्र होइन, म 12 जिल्लाको अब यो 2 कार्यकाल गयो, 5 वर्ष 10 वर्षको अन्तरालमा जम्मा एउटा महिला वडा अध्यक्ष छु।
तपाईँ भविष्यमा आफूलाई प्रधानमन्त्री हेर्न कति रुचाउनुहुन्छ?
त्यो त रुचाउने कुरा त भन्ने कुरा त हो। मेन कुरा त हाम्रो जनता जनार्दन, म हुनुभन्दा पनि महिलाले गएर चाहिँ महिला प्रधानमन्त्री भएर महिलाको समस्या र महिलाको अधिकार सुनिश्चित गरोस् भन्ने, अरूबाट त हामीले हेरिसक्यौँ त।
वाह वाह। अनि म अलिक फरक कुरो झिक्छु है।
हजुर
तपाईँ दोहोरीमा पनि त्यत्तिकै राम्रो सिपालु, तपाईँका 5वटा एल्बम नै आइसकेका छन्, गायन तपाईँको छ भनेर थाहा पाएँ।
हजुर हजुर हजुर, पाँच सातवटा त छ।
जे होस्, दुई लाइन म सुन्न चाहेँ हजुरको मुखबाट, तपाईँले रुचाएको जुन सम्झिरहेको
हजुर, अब त 4 वर्ष भयो मैले गीत गाउनु नगाएको त है। अब कस्तो गीत गाउने होला?
बाथरुममा, किचनमा अलि खुसी भएको बेलामा कुन गीत गुनगुनाउनुहुन्छ?
मैले खुसी भएको बेला अहिले त गुनगुनाउने फुर्सदै पाएको छैन मैले,
गजब छ।
फुर्सदै पाएको छैन। अब एकछिन समय भयो भने अलिअलि अहिले त मेरो शारीरिक अवस्थाले पनि अलि दिइराखेको छ होइन। एकछिन फुर्सद भयो भने कुखुरा हेर्छु, यता हेर्छु, यता बारी हेर्छु, यता हेर्छु। म अलि हिजो मेरो बा आमाहरू पनि कृषक भएको हुनाले कृषिमा हरियाली भएको, अब मेरो सानो जग्गा छ, त्यसमा पनि हराभरा छ होइन। अब चराचुरुङ्गीहरूसँग रमाइलो गर्ने, उनीहरूसँग एकछिन नभए त वडा अध्यक्षलाई त हेर्नु फुर्सदै हुँदैन। वडा अध्यक्ष त सबैभन्दा जनताको नजिक, ऊ यता आली काट्यो भन्छ, यता कुखुराले खोर्स्यो भन्छ, यता बाख्राले खोर्स्यो भन्छ, यता पञ्चायती, यता बुढाबुढी झगडा, उता छोरा झगडा, यता सिक्ने जर, उता बैठक, यता भन्यो त्यता भन्यो, एकछिन फुर्सद। त्यो बाहेकको पनि सामाजिक कार्य म एउटा सामाजिक अभियन्ता भएको हुनाले पनि अब बाहिर वाडामा मात्र सीमित नभएर बाहिर पनि हिँड्नुपर्छ। अब एकछिन फुर्सद हुँदैन। अब गाउने मैले कस्तो गाइदिन्थेँ, म पहिले मेरो फर्स्ट एल्बम हो, विशेष गरी रुकुम रोल्पाको केही केही ठाउँहरूलाई चाहिँ मैले त्यहाँको ठाउँहरूको सम्झेर गाएको थिएँ।
सम्झेर।
त्यो गीत चाहिँ स्वर चाहिँ कस्तो आयो फेरि कलाकार भन्दा पनि बेइज्जत होला, 4 वर्ष भयो।
होइन, हामी सुन्न चाहन्छौँ।
हेर्दामा अल्गो सिस्नेको हिमाल सानै जिउ कुहिरोले ढाकेको, कुहिरोले ढाकेको, तिमी भोजन तिमी नै पानी, लगाऊ माया सधैँलाई जुग जाने, तिमी भोजन तिमी नै पानी, लगाऊ माया सधैँलाई जुग जाने। स्वर त खै त।
होइन, गजब मिठो लाग्यो मलाई। अब अन्तिम,
हजुर,
तपाईँ आजका युवा युवतीलाई दुई चारवटा सुझाव यदि दिनु पर्यो भने के के दिन चाहनुहुन्छ यो स्टुडियो मार्फत?
के सुझाव दिन चाहन्छु भने अहिलेको समयमा पहिलो प्राथमिकता त तपाईँहरूले अहिलेका जेनेरेसनलाई भने जेनजी जेनेरेसनलाई पहिलो कुरा त तपाईँहरूले आफ्नो पढाइलाई फोकस गर्नुहोस्, हैन। शिक्षा बिना त संसार अन्धकार छ है, शिक्षा बिना जीवन छैन, शिक्षा बिना, शिक्षाबाट र भोगाइबाट यी दुई पाठबाट नै सिकिने कुराहरू हो।
एकदम सही।
पहिलो प्रथम तपाईँ डक्टर हुनुहुन्छ भने त्यसलाई पहिलो प्रायोरिटीमा दिनु, होइन। त्यसैमा डक्टर पढ्न चाहनुहुन्छ भने त्यसैलाई फोकस गर्नु, इन्जिनियर पढ्न चाहनु। अहिले कुरा टेक्निकली कुरा हो, होइन।
हो नि, हो नि, हो।
टेक्निकली कुरामा मैले अब सानै भए पनि मेरो छोराछोरीलाई किन स्टाफ नर्स बनाएँ त, है। पढाइ सँगसँगै टेक्निकली कुराहरू पनि गर्नु पर्यो। त्यसलाई चाहिँ तपाईँहरूले 100% दिनुहोस्। तपाईँहरू कहिल्यै पनि चाहिँ चुक्नुहुन्न, झुक्नुहुन्न,
सुत्नुहुन्न, झुक्नुहुन्न, क्या गलत।
चुक्नुहुन्न, झुक्नुहुन्न है।
एकदम राम्रो।
त्यस कारणले जे हो, जे सोचिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, त्यसलाई चाहिँ आफ्नो 100% दिनु। र अहिलेको परिवेशमा जुन हामी नेपालीहरूको त आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, होइन।
वाह।
राम्रो कुराहरूलाई चाहिँ हामीले लिँदै जाने हो, नराम्रो कुराहरूलाई चाहिँ फाल्दै जाने हो। अहिलेको सामाजिक सञ्जालमा के देख्छु भने त्यो त संसारले हेर्ने कुरा, आज यो हामी दुईजनाले बोलेको कुरा त संसारले हेर्ने कुरा हो, मैले लेखेको कुरा संसारले हेर्ने कुरा हो, मेरो घरभित्रको मात्र त्यो सीमित छैन नि त। त्यस कारणले सभ्य भएर, सभ्य नागरिक, किनभने तपाईँ हिजोको भन्दा आज शिक्षित वर्गहरू हुनुहुन्छ। शिक्षित वर्गले चाहिँ समाजलाई परिवर्तनतिर लाग्ने हो, लगाउने हो, होइन, शिक्षाले, ज्ञानले, होइन। त्यस कारणले यो सामाजिक सञ्जालहरूमा देख्छु, होइन, अनाप सनाप त्यो त तपाईँको छोरीले पनि हेरिराखेको छ नि त, तपाईँको आमाले पनि हेरिराखेको छ नि त।
अनाप शनाप। हो नि, हो नि।
यहाँ त कोही जन्मेको छैन होला कि धरती फाटेर फुट्ट,
हो, हो, हो। सही भन्नुभयो।
होइन। त्यस कारणले मसँग जोडिएका, म एक्लै छैन है, मसँग जोडिएका मेरा सन्तति छन्, मैले राम्रो कुरा सन्देश दिने हो, होइन। नराम्रा कुराहरूलाई त्यो तथा सामाजिक सञ्जालमा म त हेर्छु कि त्यसको त कोही छैन होला जस्तो। त्यस कारणले म तपाईँहरूलाई अहिलेका युवा जेनेरेसनलाई र के अरे सो युवा जेनेरेसन भन्दा युवतीहरूलाई, युवामै परे, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले सबैलाई चाहिँ हाम्रो ढोक्ने चलन छ, होइन।
त्यसो युवतीहरूलाई
मन जित्ने कुरा त मान्छेलाई गाली गरेर मात्र हुँदैन नि।
हो नि,
मान्छेलाई बाबु दादा बाबा तपाईँले यसरी गर्नु नभए पनि हिजोको भन्दा आज केही तुलनामा छौँ, तर धेरै पछाडि छौँ शिक्षाको विषयमा भए तापनि हिजोको तुलनामा आज छौँ।
हो, हो, हो।
तर गलत बाबाले गलत गरिरहेछ भने, आमाले गलत गरिरहेछ भने चाहिँ यो यसले चाहिँ यसो हुन्छ है आमा, यसले चाहिँ यसो हुन्छ, जो कि कानुन मोटामोटी पढिसकेका हुन्छ, कानुनको धजिना त्यही व्यक्तिले उडाइरहेको हुन्छ। किनभने हिजोको हाम्रो बाबाआमाले त कानुन त देखेको छैन। त्यहाँ कटघरामा उभिएपछि ए यो पो यस्तो हुने रहेछ भन्ने अहिले त हामीले देखिसकेका छौँ, पढिराखेका छौँ, सामाजिक सञ्जालबाट पनि देखिराखेका छ। यो गर्नुहुन्न है, यसरी लेख्दाखेरि चाहिँ कसैको चरित्र हत्या गर्दैछौँ भने साइबर क्राइम लाग्छ है। कसैको
त्यो चाहिँ युवाहरूलाई अहिलेको विषयमा चेत हुनु पर्यो, सामाजिक जिम्मेवारी भनौँ
युवा मात्र होइन कि यो समग्र नेपालीलाई
सबैलाई, सबैलाई।
विदेशतिर त त्यसरी त कसरी गाली गरेको त म त देख्दिनँ त हो। तर यति यति आफ्नो छोराछोरीले पनि हेर्न नसक्ने खालका गालीहरू आउँछन्। यसलाई चाहिँ तपाईँहरूले सुध्रेको चाहिँ मैले देख्न चाहन्छु।
वाह। अब हामी विरामतिर लाग्दैछौँ। तपाईहरूलाई केही जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा हाल्नुहोला।
राम्रो लाग्यो भनेदेखि लाइक र सब्सक्राइब दबाउनुहोला। फेरि भेट्छौँ अर्को एपिसोडमा। अहिलेलाई मिलते हैं ब्रेक के।